हेलो नमस्ते मिस्टर नाते मजिता भ्लगमा आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म लसुन उकाउँदैछु। लसुन उखाल्ने बेला भयो नि त। अनि मेस चाहिँ गाउँतिरबाट आएकै छैन। अनि नानी चाहिँ गोठमै छोडिरहेको छु म चाहिँ। अनि आजको दिन चाहिँ यस्तो बादल लागिरहेको छ, अहिले चाहिँ अलिअलि खुल्ला हुँदैछ। अनि मलाई चाहिँ चिसोले पक्रिरहेको छ साथीहरू, बोल्नु पनि खासै भइरहेको छैन। अनि आजको भिडियो हाम्रो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। कस्तै छ बिल्ली यहाँ चाहिँ भित्र कहिले हो हेर न, यिना यसको चाहिँ बच्चा ब्याउने छ साथीहरू। कस्तो चल्छ यहाँ बस्ने ठाउँ नै ब्याउने छ। नाच कम्बर भाँच, नाच कम्बर भाँच, नाच कम्बर भाँच। आमामामा मेरो गोठ चाहिँ यस्तो भत्किरहेछ। अनि साथीहरू मैले चाहिँ यो गोठ किन नलिपेको भने चाहिँ नानीले सबै कराउँछ नि त अहिले। अनि पछि अब एक दुई दिनको लागि घर झर्छु। अनि घर झरेपछि चाहिँ अनि यहाँ पहिला लिपिराख्छु। अनि घर झरेपछि अनि लिसिनाहरू सुकेको हुन्छ नि त। अनि कति मजाले कस्तो जोरले गोठ चाहिँ भत्किएको छ। अनि कस्तो पहिला हामीले यो लिप्दा पनि नि त सबै खुनिएर त्यति के गरेको छोरी होइन सिकेको मान्छे। हेलो हाई गर नि बेबी, खोइ हाई गरेको। आमा आमा राम राम राम। यो निसुमाको हालत यस्तो छ। ल है साथीहरू, मैले चाहिँ यो मेरो डोको चाहिँ अब लसुन ल्याउनको लागि रेडी बनाएँ। कोदाली चाहिँ तलै छ अलमारीमा। अनि म चाहिँ बिरामले हैरान बनिसकेँ साथीहरू। अनि घाँटी पनि दुखिरहेको छ। यो खोइ के भयो भयो बिराम भएर मर्नु अरे। अब म चाहिँ अब लसुन उकाउनुको लागि जाँदैछु साथीहरू। युनिसमा बस्दै गर ल, चकचक नगर। मजा भयो नि लसुन उकाउनुको लागि। तर हाम्रो लसुन चाहिँ यसपालि खासै, यसपालि नै रोपेको हो, तर पनि सानो सानो पोटी लाग्छ क्या। जहिले मेरो साथमा हुन्छ यहाँ। अनि साथीहरू यहाँ हेर्नु नि, यो हाम्रो इस्कुसको झाङ्गा उमेशले लगाएको। अनि तल इस्कुस यतिको पलाइसक्यो। अनि त्यतातिर चाहिँ हाम्रो इस्कुस अरे त्यो पिरालुहरू अनि यो कुबिन्डोहरू यति झाङ्गिएको थियो। अनि जङ्गली म्यान बाजेको उसको भाइको भैँसीले खाइहालेछ। अनि मेरो हरू पनि यसीहरू हेर्नु नि, पिरालु भन्छ यस्तो सबै खाइहालेको छ। अनि यो पनि त्यति झाँकिरहेको थियो, हेर्नु सबै। अनि साथीहरू नि त्यो के भन्छ, मेरो आलु चाहिँ आधी चाहिँ दुम्सीले खाइहाल्यो। बेलुका बेलुका आएर दुम्सीले खाँदो रहेछ। अनि कस्तो, अनि मैले चाहिँ हुनेको यहाँसम्म, अनि त्यतिर अलिअलि हुने थिएँ, त्यो त मैले दुम्सीले खाएछ। दुम्सी पाएँ मैले यतातिर खुने है, यतातिर खुने, यतातिर तल्लोसम्म खुने। अनि यता भित्रतिर हेर्नु नि, दुम्सीले कस्तो खाएको छ। अनि तल्लो तल्ला पनि खाएको थियो अस्ति नि 10-12 बोट, त्यस पछाडि त्यहाँ खाएन नि, यहाँ आएछ। तल घरमा चाहिँ खास फलेको छैन रहेछ नि त। मेरो कोदालो यहाँ छ साथीहरू, म चाहिँ अब लगेर जाँदैछु। हेर्नुहोस् है हाम्रो आलुहरू यतातिर दुम्सीले, यतातिर दुम्सीले त सखा बनाएको छ। म चाहिँ अब यहाँ लसुन भएको ठाउँमा आइपुगेँ। अनि मेरो धनियाँ चाहिँ हेर्नुहोस् है, झ्यासगारीभित्र यसरी झ्यास पलाएको छ। अनि अस्ति रोपेको चाहिँ मैले छरेको चाहिँ यत्रो भयो। अनि सोपहरू पनि छ साथीहरू यतातिर। कुखुराको मासुमा मजा हुन्छ। धनियाँ गेर चाहिँ नि यस्तो भएको छ, बिउ चाहिँ अब किन्नु परेन। तयार गर्दैछु, लसुन उखाल्ने बेला भइसकेको छ। केले भएको छैन कि भयो अब म उकाउँछु अब। ऐ ऐ ऐ। कोही चाहिँ ठुल्ठुलै रहेछ, कोही चाहिँ सानो सानो छ साथीहरू। लेकको ठाउँमा रोपेको लसुन चाहिँ कस्तो छ हाम्रो। कसै चाहिँ अलिक ठुलै रहेछ, कसै चाहिँ अलिक सानो सानै छ। के फक्सी हुन्छ कि कस्तो छ। कसै चाहिँ अलिक उखाल्ने त बेला त भएकै हो यतिको। यस्तो छ, मैले अस्ति बाँधिराखेँ नि त, यस्तो सुकेछ बाँधिराखेको चाहिँ। अब सुरु गरौँ लसुन खुनाइ।
यत्रो छ है साथीहरू लसुन चाहिँ अलिक टाढो टाढोमा। अनि एकछिन सबै गरी कति हुन्छ म देखाउँछु तपाईँहरूलाई अन्तिममा। अनि एउटा भोटे लसुन पनि छ, त्यो चाहिँ उखाउँदिनँ म, त्यो चाहिँ यत्तिकै हो, यहीँ हुन्छ। पछितिर मात्रै उ गर्नुपर्छ त्यसलाई चाहिँ। भोटे लसुन त मभन्दा हल्का छ हौ साथीहरू, पक्का होला, मभन्दा हल्कै छ यो। ए यसको चाहिँ यत्रो फुल पनि लगाएको छ है। अहिले त खेल्दै थिएछ, अहिले रुँदैछ। ओ my God, कति हेर्नु। साथीहरू, म चाहिँ लसुन आधी मात्रै उखालेँ, अब अलिक बाँकी नै छ। अनि नानी रुँदैछ, अनि म चाहिँ अब गोठ जानु पऱ्यो। एकछिन मात्रै खेल्छ क्या त्यो आफै, नत्र खेल्दैन नि त। अनि अब म चाहिँ गोठ जान्छु साथीहरू, यो लसुनहरू भारी बनाएर। मैले चाहिँ लसुन यति मात्रै उखालेँ साथीहरू, अझै छ आधी नै। त्यसो यसलाई पोका बनाएर राख्छु। बिउ राख्ने चाहिँ फेरि पछि पनि रोप्नु चाहियो नि त, अनि बिउहरू रोप्नु पर्यो। अब यो चाहिँ फेरि भोलितिर पर्सितिर खन्नु पर्यो। म चाहिँ अब हिँडेँ, कोदाली चाहिँ म यहीँ छेउ राख्छु साथीहरू। यो बाउले के साह्रो रहेछ, एकछिन छेउ राख्नु हुँदैन। अब कुरा खाइस् तैँले, अब तेरो के दुख्यो हँ? खारा कहीँ नभएको के भयो? रुन्ची यहाँ भ्यागुती हेर्नुहोस् है साथीहरू। ए ड्याड, ए भ्यागुती रुन्ची, राम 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 भगवान्, के देख्नु पर्यो होला नि लै यी सिगान पेटतिर। भगवान्, ए भगवान्, ए प्रभु, ए प्रभु, तिम्रो दिमाग नि फुस्क्यो। साथीहरू, मैले चाहिँ गोठमा लिएर पनि लसुन पोकामा राखेको छु। अनि म त्यसरी पोका बनाउँछु, नानीलाई बोलाउँछु। अनि अहिले म नानीलाई बोलाउँछु, अनि चाहिँ म पोका बनाउँछु। हेर्दै गर्नुहोला हाम्रो भिडियो। साथीहरू, मैले चाहिँ यहाँ लसुन लिएको छु। अनि अब यहाँ घप्टाएर पोकाहरू बनाउँछु। अनि नानी चाहिँ मैले अहिले फकाएर कोक्रोमा लगाएर बोकिरहेको छु। म चाहिँ लसुन अब पोका बनाउँछु, बिउ राख्न थालेर यस्तो गरेर यहाँ पोका चाहिँ बनाउँछु। खुसी देखेर बै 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 बै। लसुनलाई चाहिँ यहाँ अब म चाहिँ छानेर अनि पोका बनाउँछु। बिउहरू राख्ने चाहिँ नचलाइ छोरी, नचलाइ, तिमीलाई अहिले कोक्रोमा लाउँदा पनि नहुने। अहिले मुठो भयो, मुठो चाहिँ यस्तो गर्छ नि, यस्तो गरेर म चाहिँ लसुन पोका बनाउँदैछु साथीहरू। अनि नानी पनि बोक्दै, नानी चाहिँ मान्ने रहेको छैन, अनि त्यो भएर डुलाउँदै उ गराउँछु। अनि फटाइ फटाइ छ कि पानी पनि छिटाउँदैछ। बिउ के बिउ खाने त अब छँदै नै छ, चुटेकोहरू काटेकोहरू कोही चाहिँ राम्रो राम्रो पनि छ यत्रो म बिउनै राख्छु। पैसा ठुल्ठुलो छुट्टी नै गएछ। साथीहरू, मैले चाहिँ त्यो तिन पोका बनाएँ, अनि तल पनि अझै छँदैछ। मैले चाहिँ यसलाई अहिले बाहिर बाहिर यहाँ म चाहिँ यहाँ राख्दैछु। साथीहरू, अहिले चाहिँ यसलाई यो लसुनलाई यसरी झुन्डाइ अन्त के झरिहाल्छ कि झर्दैन होला। अनि यहाँ पनि यसरी राखेको छु। एक पोका छ अब यो पनि। यहाँ सिधै उँभोपट्टि मेथी नै छ। अलिअलि यस्तो लसुन बिना तरकारी मिठो हुँदैन। मैले चाहिँ यहाँ राखेको छु अनि ढल्छ मात्रै राख्नुपर्ने खासमा। त्यसलाई चाहिँ होस् न त अहिलेको लागि। अनि नान चाहिँ मैले अघि नै त्यो भुइँमा राखेको छु। पानी पर्दाखेरि सुमसुम पानी परिरहेको छ नि त। युनिसमा चाहिँ कोक्रोमा बसेको छ। हेलो, हाई गर्दै हुन्छ नि। खै हाई गर्दै, हँ? हन हौ। ता। के खेलाएको हँ? दोरी खेलाएको हो? अँ। हो। ओके होइन, ओके होइन, ओके होइन। मामुको त्यस्तो पर्छ। छोरी सेती छ। खुसी त्यागेर म तिम्रो दासी बन्छु। नाचिदेऊ। कम्बरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमैको हुम। खोइ नाचेको हुँ? ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ। हेलो साथीहरू, आज चाहिँ म लसुनहरू उखालेको भिडियोहरू देखाएँ तपाईँहरूलाई। अनि आजको भिडियो चाहिँ अब म यहाँ इन्ड गर्दैछु। आजको भिडियो हाम्रो के कस्तो भयो है, तपाईँहरूले हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नुहोला। आजको लागि यति नै, बाई बाई, फेरि अर्को भिडियोमा आउने नै छु।